जाने बाटो, त्यो बाटो सितापाइला निक्लिन्छ। यहाँ सितापाइला भनेर लेखेको पनि छ। अहिले यो नौबिसेको बाटो, नौबिसे नागढुङ्गाको बाटो धेरै बिग्रेको हुनाले यहाँबाट छोटो बाटो सितापाइला निक्लिने। नागढुङ्गाको बाटो धेरै बिग्रेको हुनाले अलिअलि अब यहाँबाट पनि गाडी चल्न थालेछ। बाटो हेर्दा त राम्रै छ। जम्मा 25 किलोमिटर मात्र छ रहेछ। यस्तो राम्रो बाटो छ। नौबिसेबाट 25 किलोमिटरमा कति राम्रो बाटो। त्यहाँबाट कालु पाण्डे पनि यहीँ नजिकै देखिँदो रहेछ। कस्तो आनन्दको बाटो रहेछ। अहिले सानो गाडीहरू चाहिँ धेरै जस्तो यताबाट थाहा पाउनेहरू चाहिँ यताबाट आउन थालेछ। नत्र त दिन बित्छ तिनै नागढुङ्गामै, नागढुङ्गाबाट नौबिसेसम्म। कालु पाण्डेको टावर छ त्यो माथि देखेको। अहिलेसम्म त धेरै राम्रो छ बाटो। अहिले उताको बाटो धेरै नै बिग्रेको भएर सबै गाडी धेरै जस्तो यताबाट आउन थालेछ। ठाउँ ठाउँमा चाहिँ सानो बाटो भएको कुनै कुनै ठाउँमा सानो रहेछ, अब टक्कै कुर्नुपर्ने रहेछ। रमाइलो पनि रहेछ, बाटो पनि राम्रै छ। महेश फाँट भन्दो रहेछ यो चाहिँ, महेश फाँट।
म कालु पाण्डेको ठ्याक्कै मुनि छु। गाउँघर पनि कति रमाइलो। अगाडिको सिधा डाँडो कालु पाण्डे, कालु पाण्डे समाधि स्थल। यसलाई ठुलो खोला भन्दो रहेछ। अब हामी धुनीबेसी नगरपालिकाबाट चाहिँ बिदा हुँदैछौँ। धुनीबेसी नगरपालिकाको गेट आइपुग्यो। धुनीबेसी नगरपालिका अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद। तपाईँको यात्रा सफल रहोस्। बाटो कतै कतै कच्ची भए पनि तर धेरै जस्तो राम्रो नै रहेछ। बर्खामा चाहिँ यो बाटोमा पनि पहिरो जाने सम्भावना चाहिँ धेरै नै रहेछ। अहिले सबै यो ठुलो बसहरू पनि यताबाट आउन थालिरहेको छ नि त, त्यही भएर काहीँ काहीँ चाहिँ यो साँघुरो बाटो भएको भएर ब्याक गर्नुपर्छ। बाटो पहिरोले लगेर यहाँ कतै कतै चाहिँ ब्याक गरिरहनु पर्दो रहेछ। यहाँ पनि बाटो चाहिँ दबेको छ। करिब करिब आधी घन्टामा हामी धार्केबाट भिमढुङ्गा आइपुग्यौँ। अब यहाँबाट काठमाडौँ देखिन सुरु भइसक्यो। व्हाइट गुम्बा देखियो, सितापाइला देखियो। सितापाइलाको बस स्टप, नागार्जुन नगरपालिका वडा नम्बर 8 08। बाटो सोचेभन्दा धेरै राम्रो रहेछ। अब अहिले हामी सितापाइला आइसक्यौँ। एक घन्टा पनि लागेन, ठ्याक्क 45 मिनटमा आइपुग्यौँ। त्यस्तो अलिअलि जाम हुँदाखेरि पनि जाममा अलिअलि पर्यो। यो सबै नागढुङ्गाको बाटो बिग्रिया हुनाले सबै गाडीहरू धेरै यताबाट चल्न थालेको छ, सानो गाडी अलिअलि ठुलो गाडी पनि। यो बसले मलाई साइड दिँदै दिएन। माछी खोलाको बस रहेछ र पनि करिब करिब 40-45 मिनटमा सितापाइलाको यो नागार्जुन नगरपालिकाको भवनको अगाडि आइपुग्यो। एकदम सोचेभन्दा राम्रो बाटो र छिटो बाटो आइयो। तपाईँहरूलाई पनि अहिलेको यो एकदमै नागढुङ्गाको बाटोको खराबी बाटोको अवस्थाले त्यताबाट हिँड्नुभन्दा सबैजना यतैबाट आउनुभयो भने ठुलो।
गाडीहरूलाई पनि सजिलो हुन्छ। हामी यो बाटो हिँड्दा, सानो गाडी लिएर हिँड्दा यो बाटो हामीलाई पनि सजिलो हुन्छ। ल जय होस् सितापाइला धार्के बाटोको जम्मा 23.3 किलोमिटरमा सितापाइला चोक आइपुग्यो। अब यो काठमाडौँको लाहाल सहरमा आइपुग्यो। सबैलाई हतार छ, एकछिन धैर्य गर्न सक्दैनन्। ल मेरो भिडियो राम्रो लाग्यो भने हौसलाको लागि एउटा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। भिडियो राम्रो नराम्रो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई बाई बाई। काठमाडौँ कलङ्की आइपुग्यो। जामै भए पनि एक घन्टामा धार्केबाट कलङ्की आइपुग्यो। धार्के सितापाइला हुँदै कलङ्कीसम्म ठ्याक्कै 25 किलोमिटर।